झापाको बेलडाँगी शरणार्थी शिविरमा बसोबास गर्दै आउनुभएका मोतिलाल थापा परिवारबाट अहिले एक्लिनु भएको छ। शरणार्थी शिविरमा भने जस्तो खाने बस्ने व्यवस्था हुन नसकेका थापा परिवारका अन्तरे छोरा मोतिलालले काम गर्न 2001 मा घर छाडेर भारततर्फ लाग्नुभयो। शरणार्थी शिविरमा दर्ता भएर दात्री निकायले राहत दिएको भरमा नपुग्दा कामको खोजीमा भारतको मणिपुर जानुभएका थापाले उतै विवाह गर्नुभयो। विवाह भएर बालबच्चा समेत जन्म भई केही वर्षपछि आफ्नो अस्थायी घर भुटानी शरणार्थी शिविर फर्केर आउँदा आफ्नो नामबाट फोटो खिचेर अर्कै व्यक्ति तेस्रो मुलुक पुगेको थाहा पाउनुभयो। उहाँले दात्री निकायदेखि जिल्ला प्रशासन कार्यालयमा पुगेर आफ्नो समस्या राख्दा समेत अहिलेसम्म सुनवाई नहुँदा परिवारबाट एक्लिनु बाध्य हुनु परेको गुनासो पोख्नुभयो।
थाहा छैन त्यो बारे त, किनभने म 2001मा यहाँबाट क्याम्प छोडेर बाहिर लागेँ। जाँदा जाँदै इन्डिया मणिपुर पुगेँ। मणिपुर पुगेर उतै मेरो बेदान भयो, बिहे गरेँ मैले उतै, पढाउने टिचिङ सिलसिलामा गएको थिएँ। अनि उतै बिहे भयो। बिहे भएपछि भनेको नानीहरू बालबच्चाहरू भयो, म उतै बसेँ। जब म 2016मा आएर मैले यहाँनिर मेरो के अरे यहाँ यो लगबुकमा नाम हेर्दा मेरो लगबुकमा केही नै थिएन। त्यसमा जुन एउटा लगबुकमा त्यो सेन्सर स्लिपहरू हुन्छ, मेरो केही नै यहाँ राखेको थिएन। त्योभन्दा अगाडि नै म आउनुभन्दा अगाडि नै मेरो परिवारहरू चाहिँ आरएसटी भइसक्नु भएको थियो। अनि यहाँबाट फेरि म चन्द्रगढी गएँ। हाम्रो निरुला सर हुनुहुन्थ्यो आरसिओ, उहाँ जाँदाखेरि उहाँको लगबुकमा चाहिँ मैले मेरो क्यादी पाएर मैले मोबाइलमा खिचेर अहिले त्यहीलाई मैले मेरो डकुमेन्ट्स बनाएर राखेको छु। मैले
त्यहाँ चाहिँ तपाईँको नाम छ,
मेरो नाम छ, जुन मेरो नाम भएको ठाउँमा मोतिलाल थापै छ, त्यसमा मेरो फोटो राख्ने ठाउँमा चाहिँ ब्ल्याङ्क स्पेस राखिएको छ। जस्तो मेरो फ्यामिली मेम्बर्सको लहरै मेरो पिताजी, आमा, दाई, भाइ सम्पूर्णको छ। त्यो मेरो ठाउँमा आएपछि भनेको चाहिँ ब्ल्याङ्क छ त्यहाँ।
भनेको तपाईँको नाममा अर्कोले युज गर्यो।
अब त्यही भनाइ छ। मलाई त्यो विषयमा चाहिँ अब पूर्ण जानकारी यहीँ आएर भएको, तपाईँको नाममा त कोही उडिसकेको छ भनेर होइन, त्यही भनेर अब यहाँ भन्दाखेरि भनेको को उडो के भयो भनेर मैले अब इन्क्वायरी गर्ने ठाउँ पनि मैले काहीँ पनि पाइनँ। कुनै कसले पो सुनिदिएला र, किनभने अब यहाँ हाम्रो सुनिदिने कोही पनि छैन। अब यहीँ अफिसमा गएर करायो भुको अनि बस्यो। अब उसलाई त थाहा छँदैछ कि यसको नाममा अर्को गयो भनेर, त्यो पनि मैले भन्दाखेरि चाहिँ
अनि तपाईँ जस्तै अरू पनि होला नि शिविरमा त्यसरी नाम अर्कोको ठाउँमा अर्को जानेहरू,
अब यसमा त तपाईँलाई सबै जानकारी छ होला अहिलेको न्युजहरूमा होइन, मन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर अर्थमन्त्री सबै यी वरिष्ठ वरिष्ठ को नाम मुसिरहेछ। त्यसमा हाम्रो वरिष्ठ नेता हुनुहुन्छ टेकनाथ रिजालज्यू, उसको पनि नाम मिसिएको छ। अब त्यसमा धेरै मान्छे हाम्रो, मलाई जहाँसम्म लाग्छ जति पनि हाम्रो क्याम्पमा आइडी रेन्यू गरेर आइडी नपाएकाहरू छन् ती सबै बेचेका छन् जस्तो लाग्छ।
अर्कै गए।
त्यसमा सबै अब नेपाल सरकारले सेटिङमा अर्कै उडाइसक्यो।
तपाईँहरूको माग अब के रहन्छ?
अब हाम्रो माग त यही हो, आमा बाउहरूसँग हामीले पूर्ण मिलन गरिदियोस् होइन। अब पूर्ण मिलन म गरिपाउँ, हाम्रो फ्यामिलीहरूसँग नै हामीले भेट्न पाऊँ, किनभने हामी एक्लै होइन, म 6जना दाजुभाइमा अन्तरै हो। अब सबै दाजुभाइ उता छन्, सबैसँग भेटायो भने एउटा रमाइलो एउटा क्षण बन्छ र रमाइलो एउटा हामीलाई बाँच्ने पनि शक्ति आउँछ। त्यही नै हो, उहाँ हामीलाई अब पूर्ण उहाँ लगिदिए हुन्थ्यो।
आधार बनेन भने जस्तो लाग्छ कि लाग्दैन?
अब आधार त हामीहरूलाई केही बनेकै छैन, कसैले हाम्रो सुनाइ नै गर्दैन, किन नेपाल सरकार आफैले भुटानी शरणार्थी बनाएर के अरे मान्छे उडाइरहेको छ। अहिले पकडी कति करोड काण्ड के के काण्ड भनेर भनेको त्यहाँ फेसबुक उति हालिरहेछ। त्यही नै हो, किनभने अब हामीलाई आधार त के र, किन कुनै राज्य राहत दिने थियो पहिला युएनएसएस एलडब्लुएफले, त्यो अहिले त्यो सबै कटौती छ। हामीलाई दिएको छ एउटा के बिजुलीको मिटर बक्स, पानी दिएको छ, त्यो पानीमा पनि बिहान मात्रै आउँछ, त्यसमा पनि 50 रुपियाँ हामीले पर मन्थली तिर्नुपर्छ। बिजुलीको बिल त डल्लै तिर्नुपर्छ आफूले युज गरे अनुसार। त्यति नै हो हामीलाई दिएको भनेको। केही सुविधा त्यो पढाइ लेखाइ यता त्यता स्कुलहरूको त्यो सबै कटौती गरेको छ।
तपाईँले पहिलोपटक यसरी मेरो ठाउँमा कोही गयो भनेर कहिले थाहा पाउनुभयो?
मैले जब यहाँ आएँ, जब यहाँ आएर मैले मेरो लगबुक चेक गर्न त्यतिखेर भनेको टिभी राई एडिएम हुनुहुन्थ्यो, उहाँलाई मैले लगबुक चेक गरौँ भनेर मैले चेक गरेर इन्क्वायरी गर्दा तपाईँको लगबुकमा हट नम्बरमा त कोही त्यो पढ्नै छैन मेरो। अनि मैले त्यतिखेर भनेको त्यतिखेर क्याम्प सेक्रेटरीज्यूहरूलाई मैले रिक्वेस्ट गरेँ, यो के अरे टिन यस्तो के अरे चुइने भएर कतिवटा कुराहरू त लगबुकहरू त चुहिएर कता कता लाङफाङ भयो भन्ने खाले कुरो गर्नुभयो पहिला क्याम्प सेक्रेटरी सचिवहरूले। अनि त्यहाँबाट मैले मेरो म भुटनिस हुँ भन्ने के खोज्नको लागि चाहिँ म यहाँबाट भनेको चन्द्रगढी गएँ। चन्द्रगढी आरसिओ रुममा
अनि त्यो मान्छेको ठाउँमा को गयो भन्ने चाहिँ पत्ता लगाउनु भयो?
त्यो मैले त्यो पत्ता लगाउन कति कोसिस गरेँ, ताकि मैले यो माग पनि गरेको थिएँ, ठिकै छ सकली यहाँ हुँदाखेरि नक्कली उहाँ जान्छ भने उसको यहाँ सिटिजन छ होला, उसको जति जग्गा जमिन हुन्छ ऊ गइसकेपछि भनेको त मैले त मानव अधिकार त पाउनुपर्छ भन्ने खाले कुरामा उसको जति जग्गा जमिन छ त्यो मेरो हुनुपर्छ भनेर मैले कतिवटा मिडियासँग त फाइट पनि गरेँ, तर त्यो सुनाइ भएन। अब जस्तै मैले बात गरेँ त्यो बात मेरो बातमै रह्यो।
सङ्घ संस्थालाई यो कुरा राख्नुभयो?
मैले सबै संस्थाहरूलाई राखेँ, तर तपाईँको हुन्छ भन्नुभयो। अनि अहिले चाहिँ के भइरहेछ भने युएनएस र एलडब्लुएफ नेपाल सरकार बसेर 429 जनामा चाहिँ मेरो नाम त्यहाँ चाहिँ निकालिदिएको छ। 429 जनाको डड्डामा चाहिँ मेरो नाम छ भनेर म त्यस भेरिफाई गरेको।
त्यो 429 चाहिँ पछाडि पटक भेरिफाई गरेको,
हजुर,
त्यसमा चाहिँ अहिले तपाईँको नाम हालिदियो।
मेरो 3 खेप जति यहाँ जुन मेरा गाउँका बुढाहरू लगेर यो मान्छे हो कि होइन भनेर उहाँहरूले भेरिफाई गर्दाखेरि स्कुल मसँग पढेका साथीहरूलाई गएर भेरिफाई गर्दाखेरि सबै लिएर गएको थिएँ मैले एउटा प्रुफको लागि। अनि उहाँहरूले हो भन्दा चाहिँ अनि त्यहाँ मेरो 429मा चाहिँ नाम हालिदिएको छ।
थापा जस्तै शरणार्थी शिविरमा नाम दर्ता भएका तर उनीहरूको नाममा अर्कै नक्कली मान्छे अमेरिका गएको भन्ने गुनासो पछिल्लो प्रकरणपछि शरणार्थी शिविरको व्यवस्थापन समितिमा समेत आउन थालेको छ। यो समस्या कसरी भयो भन्ने विषयमा छानबिन गर्नुपर्ने बेलडाँगी शिविरका सहायक सचिव टेकबहादुर राईले बताउनुभयो।
रहर गर्ने कोही बनाइने कुराहरू सुन्दाखेरि चाहिँ यो राम्रो कुरा होइन। यदि चाहिँ यो चाहिँ यस्तो कुरा हो भने चाहिँ मलाई लाग्छ मान्छेले गर्ने कर्ममा यो पर्दैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पीडा छ, हाम्रो दुःख छ, यो कुरालाई चाहिँ हाम्रो चाहिँ सङ्घ संस्था र सरकारले चाहिँ बुझ्ने छ। त्यही कारणले गर्दाखेरि अहिले यो कुराहरू चाहिँ उजागर भइरहेछ र मिडियाले पनि यो कुरालाई चाहिँ अघि बढाइदिएकोले गर्दाखेरि चाहिँ यसले चाहिँ पूर्णता अथवा यो के हो भन्ने सत्यतामा आउँछ। सरकारले छानबिन गर्दैछ, यो छानबिनको विषय भएकोले गर्दाखेरि यहाँभन्दा धेरै चाहिँ भन्न चाहिनँ। तर अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अहिलेको बुझाइ र मेरो भनाइ चाहिँ दुई नम्बरी सुनलाई चाहिँ कुनै पनि तपाईँको चाहिँ रोगन लाउँदैमा अथवा चाहिँ कुनै पदार्थ हाल्दामा एक नम्बरी हुन सक्दैन। एक नम्बरीलाई चाहिँ कुनै रङले अथवा चाहिँ कुनै पनि चाहिँ रोगनले दुई नम्बरी बनाउन चाहिँ सक्दैन, किनकि समय र परिस्थिति कालखण्डले त्यो असली र डुप्ली चाहिँ छुट्टिन्छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ छ। तर हाम्रो दुखेसो चाहिँ छ, किनभने मानवमा एउटा शरणार्थी भएर बाँच्नु पीडा हो, तर पनि अझै यस्तो कुरा अफवाहहरू फैलिँदाखेरि चाहिँ यसले चाहिँ साह्रै घात हुने, चोट लाग्ने कुरोहरू चाहिँ हुन्छ, अहिले भइरहेको छ।
भुटानी शरणार्थीको नाम बेचियो भन्ने दुःख त एउटा हो नि होइन, नाम बेचिएको हो।
तपाईँको चाहिँ नि यो चाहिँ डुप्लिकेट बनाइने कुरा पत्र पत्रिका मिडियामा सुन्दाखेरि चाहिँ यो बेचिएको छ तपाईँको चाहिँ। तर अर्को कुरा के छ भने हामीले भन्यौँ नि, जोसँग हामीसँग चाहिँ हामी बाध्यता एउटा चाहिँ को उपजमा शरणार्थी भएको छ, हामीसँग चाहिँ आधार एउटा चाहिँ प्रमाण भएकोले गर्दाखेरि हामी ढुक्क छौँ र सरकारले पनि हामीलाई न्याय दिन्छ भन्ने कुरामा जो कोही रहर गर्नु खोज्नुहुन्छ, हामी दसौँ पुस्ता मान्छे चाहिँ अथवा दसौँ जन्म मान्छेको हुन्छ भने शरणार्थी भएर जन्मन नपरोस् भन्ने हाम्रो कामना हुन्छ। साँझ बिहान हामी आराधना गर्दाखेरि भने कोही हुनु रहर गर्नुहुन्छ भने शरणार्थी भएर चाहिँ जन्मिँदा उहाँलाई त्यो पीडा थाहा हुन्छ र चाहिँ नि यस्तो कुरा हुनुभन्दा पनि यहाँ रहेको समस्याहरू चाहिँ दर्ताबाट छुटेको, यसरी 2012मा फोटो खिचेर एएसआर ट्याग लागेर फोटो नपाएको र चाहिँ नन एन्ट्रीहरू चाहिँ पीडित मान्छेहरू चाहिँ छाप्रोमा तडपिरहेको, तर चाहिँ विभिन्न विकसित सहरहरूमा विकसित एउटा चाहिँ मनसपटल भएको व्यक्तिहरूले चाहिँ यी घृणित काम गरेको सुन्दा त्यति जायज चाहिँ लाग्दैन। वास्तविक कुरा चाहिँ बरु यहाँ बुझेर यो छाप्रोमा आएर यसलाई चिन्तन मनन गरेर चाहिँ क्याबिनेटसम्म चाहिँ हाम्रो कुरा उठाएर दीर्घकालीन व्यवस्थाको चाहिँ समाधान गरिदिए फेरि फेरि यस्तो समस्याहरू आउँथेन भन्ने चाहिँ अहिलेको हाम्रो शीर्ष समिति र भुटानी शरणार्थीको चाहिँ एउटा माग र बुझाइ छ अहिले।
तपाईँहरूको अझै पनि कतिपय चाहिँ खाटी भुटानीहरू जो म यो शरणार्थी शिविरमा म पनि 3 दशकदेखि कलम चलाइरहेको छु, तपाईँहरूको विषय हेरिरहेको छु, अझै पनि खाटी भुटानीहरू चाहिँ परिचय पत्र बिना यहाँले भन्नुभयो सेन्सन एब्सेन्टिजहरू, सिए केसहरू होइन, एएसआरका केसहरू, यस्ता मान्छेहरू छन्। यो मुद्दाले गर्दा कतै उहाँहरूको मुद्दा, उहाँहरूको समस्या चाहिँ ओझेलमा पर्दैन, कस्तो लाग्छ यहाँलाई?
अहिलेको चाहिँ परिघटनाले हेर्दाखेरि चाहिँ हो कि जस्तो, तर सरकार भएको एउटा चाहिँ राष्ट्र हो, किनकि सही र गलत सरकारले छुट्याउँछ, व्यक्ति गलत हुन्छ सरकार गलत हुँदैन भन्ने हाम्रो बुझाइले गर्दा सरकारले पीडित हाम्रो चाहिँ जनसमुदायलाई न्याय दिनेछ र हामीलाई पनि उचित ढङ्गले व्यवस्थापन गर्छ भन्ने कुरामा सरकारप्रति हामी चाहिँ विश्वस्त छौँ, तर व्यक्तिप्रति चाहिँ हामी छैनौँ कतिपय व्यक्तिप्रति चाहिँ, किनकि व्यक्तिले गर्ने क्रियाकलाप हो, सरकारले होइन भन्ने हाम्रो अहिले पनि बुझाइ छ।
यो केसमा अब तपाईँहरूलाई लामो समय युएनएचसिआरले हेऱ्यो, 2018 को अन्तिमतिरबाट निक्लियो होइन, कतै युएनएचसिआरले पनि कमजोरी गरौँ भन्ने चाहिँ यहाँलाई लाग्छ लाग्दैन?
हामीलाई चाहिँ अहिलेसम्मको चाहिँ त्यो अनुभूति छैन, किनभने हामीलाई 30औं वर्षसम्म चाहिँ मान्छे हो बाँच्नुपर्छ भनेर एउटा चाहिँ नेपाल सरकारले साथ दिएको, त्यसमा मान्छे हो बचाउनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ युएनएचसिआरले चाहिँ सहयोग गरेको गर्दाखेरि हामी बाँचेर मान्छेको एउटा चाहिँ हुने परिचयबाट चाहिँ वञ्चित भए तापनि मानव भएर चाहिँ बाँचेका थियौँ, पशु चाहिँ भएको छैनौँ। त्यसले गर्दाखेरि युएनएचसिआरले यो कुरालाई पनि गम्भीरता लिएको छ। हामीले पनि चाहिँ अहिले युएनएचसिआरलाई चाहिँ यो कुराहरू चाहिँ जाहेर गराएको छौँ र चाहिँ यो सरकारलाई पनि गराएको छौँ र यो चाहिँ संसारव्यापी भएको पनि छ। तर पनि हाम्रो एउटा दायित्वबाट हामीले चाहिँ जानकारी गराएको छौँ र हाम्रो हक अधिकार र चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ व्यवस्थापनको लागि चाहिँ युएनएचसिआर र नेपाल गभर्मेन्टप्रति हामी प्रतिबद्ध छौँ।
जस्तो केही मान्छेहरूको चाहिँ तपाईँको यहाँ छन् अहिले होइन, अहिले मैले नाम भनिनँ तपाईँलाई, यहाँलाई थाहा हुन्छ, उहाँहरूको नाममा चाहिँ अर्को मान्छे थर्ड पर्सन मान्छे फोटो खिचाएर गए। जतिखेर यो मुद्दाहरू चल्नुभन्दा, यो प्रकरण आउनुभन्दा अगाडि त्यतिखेर चाहिँ नेपाल सरकारसँगै वा दात्री निकायहरूको पनि कमजोरी हो कि उहाँहरूले आकलन गरेको, नभने कसरी मेरो ठाउँमा अर्कोले फोटो खिच्यो भन्छ। यस विषयमा हजुरले यसो के होला जस्तो लाग्छ यहाँको विचारमा?
मेरो विचारमा चाहिँ अब ती चाहिँ नि परिस्थितिमा चाहिँ काम गर्ने व्यक्ति, मैले भने सरकार संस्था कहिले पनि दोषी हुन सक्दैन, तर व्यक्ति विशेषको भावना भनेको भिन्न भिन्नै हुन्छ। व्यक्ति पछिको चाहना, व्यक्ति पछिको उद्देश्य हुनसक्छ। गलत सोच भएको र चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ करप्टेड माइन्ड भएको मान्छेहरूले गरेन भन्न चाहिँ सकिँदैन, किनभने अहिले नभएको भने यो चाहिँ तपाईँको चाहिँ यत्रो चाहिँ बवन्डर मचिने थिएन। व्यक्तित्वले अथवा कुनै व्यक्तिले गलत गरेको हुनसक्छ, नहुनु पनि सक्छ। अब यो छानबिनको प्रक्रिया चाहिँ अघि बढ्दैछ, पक्कै पनि यो सबै कुरोहरूको चाहिँ उजागर हुनेछ र चाहिँ दोषीले अब अथवा चाहिँ कारवाही भोग्नेछ र निर्दोषी मान्छे चाहिँ छुट्नेछ अथवा पर्ने छैन यो विषय लिएर भन्ने कुरा चाहिँ हाम्रो अहिलेको चाहिँ बुझाइ छ। र चाहिँ यो कुरोको लागि चाहिँ भुटानी शरणार्थीहरू चाहिँ हाम्रो एउटै मात्रै चाहना छ। अब यो चाहिँ गलत कुरो दुई नम्बरी भन्दा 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 त्यो पनि छ, तर यही एउटा चाहिँ परिघटनालाई सम्झेर अब फेरि शरणार्थी चाहिँ नि छाप्रोहरू चाहिँ नि यसरी चाहिँ नेपालमै राखिबस्दाखेरि चाहिँ अझै यस्तो समस्याहरू हुनसक्छ। बरु यसको चाँडोभन्दा चाँडो दीर्घकालीन समस्याको समाधान, कोही भुटान फर्कने हुनुहुन्छ रिपार्टेसन भनेर बस्नुभएका हाम्रो चाहिँ अग्रज बुवा आमाहरू, उहाँहरूलाई चाहिँ स्वदेश फर्काउने कुराहरू, कोहीले लोकल एसिमिलेसन आखिरीमा भुटानबाट यहाँ आयौँ, धर्म कर्म जात भाषा मिल्छ, यत्रो वर्ष नेपालमै बस्यौँ, बरु व्यवस्थित तरिकाले राखिदिए हुन्थ्यो भन्ने एउटा चाहना गर्ने छ, उहाँहरूलाई व्यवस्थापन गर्ने। र केही चाहिँ हिजो सङ्घ संस्थाले हामीलाई चाहिँ लजिस्टिक कुरामा सपोर्ट गर्दाखेरि ए यहीँ पनि ठिकै छ, हामीले एक दिन भुटान लैजाला भनेर बस्ने मान्छेहरू अहिले लजिस्टिक सपोर्टहरू पनि नहुँदाखेरि चाहिँ बरु अमेरिका भए पनि मेरो आफ्नो आफन्त छ, दाजुभाइ छ, छरछिमेकी छ, त्यतै पनि बाँचिने रहेछ, बरु चाहिँ राष्ट्रियता छँदैछ, आखिरीमा चाहिँ हृदयमा बोक्ने हो, बरु अमेरिका भए पनि अरू देश भए पनि जाने विचार राख्ने मान्छेहरूलाई पनि यसलाई चाहिँ व्यवस्थित गरे, यो तिनटै क्याटेगोरीको मान्छेलाई सेटल गराए समस्या यहाँ चाहिँ समाधान भइहाल्छ। यो कुरोको लागि चाहिँ अहिले हाम्रो भुटानी शरणार्थी समुदायको तर्फबाट शिविर समिति चाहिँ एकदमै हामी चाहिँ सरकार र संस्थासम्म चाहिँ अपिल गर्न चाहन्छौँ।
त्यो अपिल गर्दै गर्दा कसले भूमिका खेल्ने राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब यसमा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ भुटानसँगको कुरामा चाहिँ नेपाल सरकारले चाहिँ कूटनीतिक पहल गर्ने कुरो छ, त्यसै गरी चाहिँ दात्री निकायले चाहिँ यो चाहिँ पुनर्वासको प्रक्रियाहरूमा चाहिँ पहल गर्ने कुरा छ र नेपाल गभर्मेन्टले लोकल एसिमिलेसनको लागि कुरा गर्नेछ। त्यसमा सबैभन्दा ठुलो अङ्ग भनेको नि मिडिया, जस्तै चाहिँ डिकेश सरले चाहिँ वर्षौँदेखि भुटानी शरणार्थीको चाहिँ दुःख सुखदेखि अथवा चाहिँ 1992-93 देखिको चाहिँ एउटा चाहिँ डकुमेन्ट्री बनाउँदै अथवा चाहिँ यो कुराहरूलाई चाहिँ संसारमा देखाउँदै आउनुभएको छ। तपाईँहरू जस्तो राष्ट्रको चौथो अङ्ग मिडियाको पनि ठुलो हात हुनेछ। त्यही मिडियाको चाहिँ एउटा चाहिँ बुलन्द आवाजले गर्दाखेरि चाहिँ आज वास्तविक कुराहरू निक्लिँदैछ। त्यसले गर्दाखेरि मिडियाप्रति पनि हामी एकदम भरोसा छौँ।
अब यो स्क्यान्डल मच्यो, अब के गर्दै तपाईँहरूलाई न्याय हुन्छ जस्तो लाग्छ?
अब यसमा चाहिँ हामीले भन्यो नि वास्तविक कुरोलाई चाहिँ बुझेर छाप्रोमा आएर शरणार्थी भनेको के हो, शरणार्थी कसरी जिउँदैछ, शरणार्थीको निम्ति के आवश्यक छ भन्ने कुराको लागि चाहिँ के हुन्छ भन्दाखेरि बुझाइ, हेराइ र भोगाइमा भिन्न हुन्छ। अब हामी चाहिँ वास्तविक भोग्ने मान्छेहरू छाप्रोमा भएको कारणले गर्दाखेरि चाहिँ वास्तविक पीडितहरू छाप्रोमा तडपिएको कारणले गर्दाखेरि चाहिँ वास्तविक कुरा बुझ्नलाई चाहिँ छाप्रोसम्म आइदिएर वास्तविक कुरा बुझेर चाहिँ यसको चाहिँ एउटा चाहिँ समाधानको पाटोहरूमा केलाइदिए अझ राम्रो हुन्छ भन्ने हाम्रो भनाइ।
तपाईँ एज अहिले क्याम्प सचिवको जिम्मेवारी सम्हालिराख्दाखेरि तपाईँहरूको तर्फबाट नेपाल सरकारलाई त्यस्तो केही ज्ञापन पत्र, केही भनाइहरू अर्थात् केही गर्ने त्यस्तो लोकतान्त्रिक रूपमा शान्ति रूपमा कतै दबाब दिने त्यस्ता कामहरू केही भएको छ?
दबाब भन्दा पनि हामी चाहिँ एउटा चाहिँ के छ भने सरकारप्रति विश्वस्त, संस्थाप्रति विश्वस्त भएर नै शरणार्थीको एउटा चाहिँ पेरिफेरीमा बसेका छौँ र हामी सरकारसँग चाहिँ विश्वस्त छौँ। व्यक्तिले गलत गरेको छ, सरकारले छैन भन्ने कुरा हामी ढुक्क छौँ र चाहिँ हामीले चाहिँ औपचारिक हिसाबले आरसियु चाहिँ मार्फत चाहिँ सहायक सिडिओ अथवा सिडिओ साहबहरूसँग यो कुराहरू गरेका छौँ। युनिसेफको पनि तपाईँको दमक बेसको चाहिँ स्टाफ मार्फत चाहिँ युनिसेफसम्म हामीले कुरा पुऱ्याएको छौँ र हामीले न्याय पाउँछौँ भन्ने कुरा विश्वस्त छौँ। अर्को कुरा चाहिँ हामीले चाहिँ दबाब के दिने चाहिँ यति बेला चाहिँ अब अनुसन्धानको के भएकोले अनुसन्धानको आफ्नै पाटो हुन्छ। हामीले चाहिँ त्यो कुरालाई झकझगाउनु भन्दा नि सरकारले छानबिन गरेर अथवा सरकारले नै यसलाई चाहिँ महसुस गरेर चाहिँ यो कुराहरूको चाहिँ अनुसन्धान गरेकोले गर्दाखेरि चाहिँ सरकारप्रति हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ।
सरकार संस्था गलत गर्ने व्यक्ति भन्नुभयो, गलत गर्ने व्यक्तिलाई चाहिँ के होस् जस्तो लाग्छ यहाँ?
अब गलत गर्ने मान्छेलाई त यो त मान्छेले गर्ने कर्मै होइन नि। अब चाहिँ मान्छे मैले भने संसारमै तल्लो एउटा चाहिँ मनसाय लिएर बाँच्ने भनेको रिफ्युजी हो, किनकि परिचयबिन आफ्नो राष्ट्रबिन भइसकेपछि मान्छेमा चाहिँ बाँच्नु र मर्नुको अर्थ हुँदैन, तर पनि बाँचेको थियौँ हामी। अब यो कालखण्डमा चाहिँ हामी जस्तो चाहिँ एउटा चाहिँ राष्ट्रप्रतिको चिन्तन गरेर एउटा राष्ट्रबिन भएर चाहिँ अब चाहिँ बस्दाखेरि आज चाहिँ तपाईँको चाहिँ नेपालमै पनि चाहिँ भर्खरै एक दिन मात्रै पनि तपाईँको चाहिँ राष्ट्रिय बिन हुँदाखेरि चाहिँ संसारमै चाहिँ एउटा हल्ला मचियो चाहिँ हाम्रो चाहिँ अग्रज नेताको चाहिँ उहाँ एक दिनमा त्यस्तो चाहिँ मान्छेलाई पीडा हुन्छ भने हामी त वर्षौँ 30 वर्षसम्म चाहिँ त्यो पीडा झेलेर बसेको छौँ। त्यो पीडामाथि पनि चाहिँ मलम लाउनुको सट्टा चाहिँ नुन छर्किने जस्तो क्रियाकलाप हुँदाखेरि चाहिँ त्यो त सही हुँदैन। त्यो त मान्छेले र अथवा सरकारले पनि कानुनले कारवाही नगरे पनि ईश्वरले गर्नेछ भन्ने कुरामा चाहिँ, किनभने संसारमा बस्ने मान्छेहरू बाँच्ने मान्छेहरू ईश्वरसँग विश्वस्त छन्, जुनै भए पनि जे भए पनि, धर्म विशेष होला, मान्छे विशेष होला अथवा चाहिँ समुदाय विशेष होला, तर धर्ममा आस्थावान भएकोले गर्दाखेरि चाहिँ ईश्वरले पनि यी यस्ता मान्छेलाई दण्ड दिन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
अब अन्तिममा सचिवज्यू, जस्तो जतिखेर 89मै चाहिँ भुटानमा चाहिँ तपाईँको we want justice भनेर एउटा पत्रिकाबाट सुरु गरेर आन्दोलन गरेका मान्छे, लामो समय जेल परेका मान्छे, मानव अधिकार कर्मी भनेको एउटा चिनिएका अगुवा नेता तपाईँहरूको टेकनाथ रिजाल चाहिँ अहिले उहाँ पनि एउटा अनुसन्धानको घेरामा पक्राउ पर्नु भएको छ। यो कुराले चाहिँ कता कता तपाईँलाई अलिकति दुःख लागेन?
स्वाभाविक रूपमा दुःख त लाग्छ। चाहिँ नि हिजो भुटानीहरूले चाहिँ ती कालखण्डमा एउटा नेतृत्व मानेको मान्छे, मैले चाहिँ प्रष्ट भन्दा उहाँलाई भेटेको पनि छुइनँ, देखेको पनि छैन। मैले फोटोतिर देख्ने, मिडियाबाट उहाँको विचारहरू सुन्ने गरेको, तर यो कुरोमा लाग्दाखेरि चाहिँ त्यही त हो नि, मान्छे होला उहाँहरूले चाहिँ हिजो चाहिँ ल्याएको विचार राम्रो थियो, तर मान्छे न हो, कति बेला विचार फेरिन्छ, कति बेला मान्छे कुन परिस्थितिमा पुग्छ। आज उहाँले चाहिँ सायद त्यो परिस्थितिमा साथ दिनुभयो अथवा जे गरेर भए पनि उहाँ त्यहाँ हुनुहुन्छ। गलत गरेको छ भने चाहिँ उहाँले पनि चाहिँ सजाय भोग्नुपर्छ। अर्को कुरा चाहिँ उहाँहरूसँग भनेको चाहिँ हाम्रो एउटा के छ भन्दाखेरि चाहिँ नेतृत्व मात्रै नभएर पनि एउटा के छ भने रगतको नाता हुन्छ। रगतको नाता गर्ने मान्छेलाई सरकारको कानुनै छ नि, करणी अरू करणीलाई भिन्नै किसिमको कारवाही हुन्छ भने हाड नाता करणी गर्नेलाई के कारवाही हुन्छ? लाग्छ नेतृत्व भएर चाहिँ हाम्रो चाहिँ पहिचानलाई बेच्ने मान्छेलाई त लाग्छ, त्यस्ता मान्छेलाई त ईश्वरले पनि दण्ड दिनै राख्छन्, दिनै राख्नेछन् र दिनु नै पर्छ भन्ने हाम्रो भनाइ छ।
दर्ता भएका शरणार्थीको नाममा दोस्रो व्यक्ति पुनर्वास भएपछि अहिले उनीहरू शिविरमा बेनामे भएका छन्। उनीहरूको नामको मान्छे तेस्रो मुलुक गएपछि घर न घाटको भएको भन्दै सरकारले तत्काल यसतर्फ पनि छानबिन गर्नुपर्ने उनीहरूले माग गरेका छन्। डिकेश लामा, झापा।